त मन लाग्छ नि त यस्तो कुरा त। जाने किन गएका थिएछन्, उहाँबाट आउने हो हाँकिएर किन आएका थिएछन्, कति पैसा लिन दिन आएका रहेछन्, यी कुरा त हामीले पनि सुन्ने, हामीमा पनि अधिकार चाहिँ छ कि। हामी पनि स्टार्टिङबाट हामी पारिवारिक नभए पनि यिनीहरू इन्भल्भ हुँदा हुन्छ भने म पनि छु नि त, हामी पनि छौँ नि, हामी पनि फाल्टो हो।
म माथि यसो न यो दिदी तपाईँले त पुरै सुरुदेखि
यिनीहरू इन्भल्भ हुन्छ, यिनीहरू लेनदेनमा लाग्छन् भने हामी पनि बोल्ने अधिकार हामीमा पनि छ। ठिक छ, हामी पारिवारिक विषयमा छिर्दैनौँ, तिमीहरूको बिचमा इन्टरफियर गर्दैनौँ, तर यिनीहरू आउँछन् भने यिनीहरू को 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 बिचमा पैसाको विषयमा यिनीहरू लाग्छन् भने यिनीहरूले उत्तानो पार्ने हामी पनि आउँछौँ। ल अति गऱ्यो भए अति भइसक्यो क्या। ल को को रहेछ
आउँदैन गेस्टमा कोही, हेर्नु न जस्मिनलाई नि बोलाएको आउँदैनन्,
यहाँ खेलाडीहरू बिचमा को को छौ, पैसा लेनदेन गर्नेहरू सुनौँ हामी पनि को को रहेछौ। यति सुनेर म सुत्छु है।
आउँदैनन्, आउँदैनन्, नआउनु न यो दिदी आएपछि झन् गाली।
यो होइन नि, यो रीति यो देविकाले क्या तिमीले चाहिँ नि यस्तो विधि के गरेको तिमीले? हँ, तिमीलाई चाहिँ नि मैले के गरेको छु र अनि बिना सित्ती अनि बिना फोकटमा अनि तिमीले मलाई दिदी आएपछि यस्तो हुन्छ भनेर। ए भा, तिमीलाई मात्रै हो र कमेन्ट हान्ने यहाँ? तिम्रो पक्षमा हामी बोलेका छैनौँ अनि।
अहिले दिदी नआउने न यहाँ दिदी आएपछि मान्छेहरू धेरै ऊ आयो भनेर भने अब त्यत्तिकै तिमी जाँड खाएर नआऊ है दिदी, यहाँ के कुरा भइरहेछ के कुरामा नपस नि फेरि
अनि म के बोलेछु र यहाँ? म केही बोलेकै छैन। अनि तिमीले बिना सित्ती
नबोले नि तिम्रा त्यहाँ दुश्मनहरू छोरा मान्छे टन्नै छन् आए,
तिम्रा छैन नि दुश्मनहरू, तिम्रै दुश्मनले मलाई हानिया हुन्।
मेरा दुश्मनहरू छोरा मान्छे छन्।
राम।
अरू कुरा यहाँ के कुरा भइरहेछ नआउनु भनेर भनिरहेको छु, कहाँबाट के कुरा लिएर आउँछिन् फेरि यो दिदी काम नपाएर।
ओ जस्मिनलाई बोलाउ न, बोला नि त।
फोन एकछिन फोन नगर्नु नि यार।
सुन त्यो जस्मिनलाई तानेपछि ऊ मन्जु आउँछ अरे। लु जस्मिनलाई तान केटी हो, कम्प्लिट कुरा सक नि त। किन मन्जुले होइन होइन म होइन बिचरा होइन होइन भन्दैछ, यदि ऊ होइन भने होइन ल, यो त मन्जुले उरे जस्मिनले क्लियर गर्न पर्यो नि। हामी सुन्नेहरू सुत्छौँ कि होइन? होइन भ्युवर्सहरू, हामी बेलैमा सुत्छौँ नि त, यो कुरा क्लियर भयो भने होइन। 610 जना छौँ हामी यहाँ होइन, हामीलाई यहाँ एकदम हतार भइसक्यो होइन रूपा? मन्जु सिस के कुरा भयो, बरु पैसा कुरा गर्नु चाहिँ भयो कि भएन? बकाइदा जस्मिनलाई चाहिँ फोन गरेको हो कि अरे, अनि हुँदै होइन भन्छ त नि रूपा उसले त। अनि यो सबैलाई हतार भयो। सुन त देवीका, त्यो जस्मिनलाई बोलाएपछि सबै यहाँ हो हुने रहेछ, मन्जु सन्जु फेरि आउने रे गेस्टमा, अनि सबै फत्तै हुन्छ। म पनि तल बसेर हेर्छु, बोला त बोला त बोला, म यहाँ बोल्नु मिल्दैन।
बोलाउनु
तिमीहरूको आउँछ आउँछ होला नि त, जस्मिन पनि आउँछ होला नि त, ल्याउँछन् होला नि त।
ऊ रितिका दिदीलाई मेसेज गरी, मलाई रितिका दिदीले मेसेज गरेछन्, रितिका दिदी बोलाएर आउनु पख्नु।
रितिकालाई बोलाउँदा मिल्छ नि। लु न त यहाँ अब निकालिहाल्यो कुरा होइन, सक नि त, हामीले चाहेको होइन, अब यहाँ कुरा निस्किहालेछ, हामी पनि सुनौँ। अनि म निस्केँ ल, तल झरेँ ल, अब यिनीहरूको कुरा हो यो होइन, म बिचमा आएर बोल्दा त नहुने। हेर माफ द्याऊ, हेर बुढाबुढी हो, म आइहालेँ, मलाई सुन्न हतार भएर यो कुरा सकियोस् भनेर मात्रै म तल गएँ ल, ए तल बसेर हेर्छु ल। दिलीपले फेरि मार्छ, अब ए ठुलो मान्छे आएछ यहाँ फेरि
बस्नु न बस्नु जाने हो र आउँछ तपाईँ आएपछि यहाँ सबै बस्नु न।
होइन कि के रहेछ भनेर सुन्न मन लाग्यो। म खासै यस्तो धेरै सुन्ने इन्ट्रेस्ट दिने कुरो त होइन, तर पनि यो कुरा चाहिँ सुन्न नै पर्ने आयो नि त, सुन्न पर्यो नि त यो कुरा त, पैसाको कुरा जस्तो आएको छ। अब तपाईँहरूले पैसाकै कुरोमा गर्नुभएको उयो भलाइ छ भने, पीडितलाई भलाइ हुने खालको काम गर्नु भएको छ भने त्यो पनि ठिक छ नि त।
अनि जस्मिन फोन चाहिँ गरेकै हो नि, बोक्नु नि झुट बोल्दैनन् के आमाले, जस्मिनलाई फोन गरेको हो के मन्जु दिदीले।
ए यो गसले हेर्न, यसले फेरि रेकर्ड गरेर बसेछ, यसले लगेर टाँसिहाल्छ केटी।
ए म हटाउँ
गस नलगाए। ए जस्मिन पर्खेको, जस्मिन आउँदैन क्या हो त?
उता यहाँ रितिका दिदीलाई मेसेज गरेको मलाई लाइभ नबस भन्यो भने
कसले? जस्मिनले?
जस्मिनले उता गरी होली रितिका दिदीलाई, अनि यहाँ मलाई रितिका दिदीले कट गर भनिरहनु।
यदि पार लाउन सक्दैनन् भने किन ओकल्छन् जाँटीहरू, किन छेर्छन् फेरि? यहाँ आएर भन न, हो भने हो, यो इन्भल्भ मन्जु पनि हो भनेर बकाइदा भन्न सक्नु पर्यो नि, अनि पो हग्ने हो त। अनि जताततै छेर्दै हिँड्छौ जाँटी हो, अनि भार पर्छ। अनि
त्यही त भयो, अब बोल्न सक्दैन, अब न मन्जु माथि आउन सक्यो। मैले भनेको मन्जु इन्भल्भ छ 100% छ यसो दिदी, किनभने लुकाउनुमा सबै कुरामा मन्जुको हात छ। तर यहाँ आएर मैले भने तिमी यति छोरालाई माया गर्छौ, छोरालाई लड्दै हिँडेछौ, छोराको कसम खान हो होइन भन न भनेको बोल्दै बोलेको छैन त। सत्य थियो भने किन बोल्दैन त मान्छे?
मान्छे खडा गर्नु सक्दैनौ, यदि आउनै सक्दैनौ भने, भन्न सक्दैनौ भने त्यो कुरा ननिकाल, नओकल न।
मलाई इन्भल्भ भएको नभएको थाहा भएन। जसमिनलाई फोन चाहिँ मन्जुले गरेको हो, कुरा के के गरे मैले सुनिनँ। देख्नु नि।
जसमिनलाई फोन चाहिँ मन्जुले गरेको, कुरा के गरे पनि मैले सुनेन अरे। यसरी चाहिँ के हो कुरो कहानी ल है, कसो हो?
अनि धाउँदै बुटोलदेखि धाउँदै तिमी अदा चौकी चौकी जानुपर्ने, अदालत अदालत जानुपर्ने जस्मिन, अनि मन्जुसँग इन्भल्भ हुनुपर्ने, के हो के आयो यो कुरो? मन्जुमाथि आएर बोल्नुपर्छ, जस्मिन दुइटै बोल्नुपर्छ, दुइटै बोल्नुपर्छ। तिमीहरूले बोल्ने अधिकार छ भने बडा महारानीहरूले पनि बोल्ने अधिकार, सबैको फुल्ली अधिकार छ। बुझ्यौ नि, तिमीहरू बाहिर मान्छे बोल्ने अधिकार छ भने। मेरो
हामी चुप लागेर बसेको चाहिँ पारिवारिक कुरा हो भनेर बसेका हौँ। हेर, यो बोल्नु हुँदैन भनेर हामी बसेको हौँ। हामी तिमीहरू
कसले झारिदियो? कसले झारिदियो कि आफै झर्यो दिदी? मोनिटर को को छ? कसले झार्यो? म सबलाई हटाइदिन्छु है फेरि। कसले झारेको कि आफै झर्यो दिदी?
झार्यो झार्यो झार्यो।
कसले झार्या? है, म सबलाई हटाइदिन्छु यहाँ। मुलाहरू मोनिटर
नझार तिमीहरू, म खासै तिमीहरूलाई असर पर्ने कुरा केही पनि बोल्दिनँ, म कसैलाई केही पनि भन्दिनँ होइन, म त्यस्तो पनि छैन। म एउटै मात्रै भन्छु, पीडितलाई न्याय मिल्दैन यदि बिचमा हामी सबैजना गेम खेल्न सुरु गऱ्यौँ भने गेम कसैले नखेलौँ, पीडितलाई न्याय होस् भन्ने कुरो मात्रै हो, होइन गस, होइन मेरो भाइ?
यो भने मन्जुले बोलाउन, मन्जुले फोन गरेकै हो जस्मिनलाई। अब अरू कारणले गर्यो कि के कारणले गर्यो त्यो चाहिँ उसलाई थाहा छ अरे।
अब मन्जुले चिन्दिन भनेको छ है, अब चिन्दिन भनेको छ है, अब उसले चाहिँ चिन्दिन भनेको छ होइन, अघिदेखि म चिन्दिन, जस्मिनको हो म चिन्दिन नै भनेको छ होइन र?
चिन्दिनँ चिन्दिनँ भनिरह नि, कसम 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 चिन्दिनँ भनिरह।
कसमै चिन्दिन म भनिरहेछ।
अनि मैले जस्मिनको ल जस्मिनलाई चिन्दैन ल माने। डिस्कनेक्ट मासाला मोनिटर कसले झारिरह? पखै म सबलाई मोनिटर हटाइदिन्छु। कसरी मोनिटर हटाउने? कसले झारो? कसले झारो? मैले मोनिटर हटाएँ, माथि आउँदा दिदी सबलाई हटाएँ। मासाला कसले हटाउँदो रहेछ मोनिटर? को रहेछ?
हेर्न फेरि झारिस भन्दैछ गधा। कसले झार्छ के तिमीहरू मलाई नझार्न हौ, छ्या। केही भन्दिनँ हौ म खासै त्यस्तो कसैले पनि केही हुने केही भन्दिनँ कि। ल पर्खेको के एकछिन जस्मिनलाई पर्ख्यौँ न, आउँछ कि
म सबलाई हटाउँदैछु क्या मोनिटर, तेरो कामै छैन।
पर्ख्यौँ, एकछिन पर्ख्यौँ, आयो भने क्लियर गरौँ न हौ। कतिन्जेल रहने एकले अर्कालाई दुश्मनी हुँदै। म त यस्तो कुराहरू आयो भने आफूले क्लियर गरिदिइहाल्छु के म त, हो कि नभन्दा केटी ढुक्कै हुन्छ नि त क्लियर गरेपछि।
हो गरिदिनु पर्छ हो।
मैले यसो गर्दा यसो गरेँ, यसो गर्दा मैले यसो गरेँ, यस्तो भने भन्दा पनि भयो त। खुलेआम सहयोग गरेको थियो भने गरेको थिएँ पनि भन नि त।
अनि
म त त्यसो भन्छु है। मन्जु बहिनी, अब मन्जु बहिनीको नाम यहाँ आइरहेको छ, बहिनी पनि खुलेर भनिदिनु।
देखाएन
खोइ अब जस्मिन पनि खोइ आएन।
आउँदिन क्या त्यो, आउँदिन त्यो यहाँ आउँदिन दिदीको। मैले सबलाई मोनिटर हटाएर नरिसाउँदा हुन्छ है।
हुन्छ हुन्छ, चेक my message. हुन्छ, के के गर्नु, जस्तै जस्ता पाउँछ तर बिचमा एकदम यही भने के नैना, जसले पनि खुलेर सपोर्ट गर्न पाउँछ। हेर देविका, हामीले पनि तेरो भाउजूलाई सपोर्ट गरेको छौँ होइन, त्यस्तै अरूले पनि तपाईँ देखिएर सपोर्ट गर्नुहोस् या लुकेर गर्नुहोस्, त्यो तपाईँको मर्जी हो, तपाईँको इच्छा हो, तर गर्नुहोस्। तर जो पीडित हो उसलाई भलाइ हुने काम गर्नु, दुईतिर नखेल्नुहोस् के। यो दुईतिर दुईटा डुङ्गामा खुट्टा हाल्यो भने खुली त हुँदैन, मरिन्छ त डुबेर।
त्यही त। ल मन्जु तिमी केस मिलाउँदै हिँडेर चाहिँ बिस ल डिमान्ड लिएर मलाई आऊ न त, म मिलाइदिन्छु। म मेरो हो नि त घरको फ्यामिली त हामी हो नि त, हामीसँग कुरा गर्न आउने हो। बाहिर प्रशासन प्रशासन जाने, प्रशासन प्रशासन गरेर कुरो मिलाउने होइन क्या, प्रशासनले मिलाउने होइन।
यिनीहरू पुलिस स्टेसन गए भन्ने कुरा तैँले भन्दै थिइस् अघि, जान चाहिँ
गइराख।
ए यिनीहरू दुईजनै गएका छन् भनिस् अघि, ठिकै छ। अब खै गयो भने पनि गए, ठिकै छ। अब सहयोग पनि गर कि, तर यो दुईतिर यता उता त्यसलाई हात पार्छु।
मन्जु बकाइदा जस्मिनसँग कन्ट्याक्ट छ, कुरा हुन्छ, किन चिन्दैन भन्यो रे आमाले। झुट झुट बोल्दै।
रूपाले त जस्मिनलाई बाबा फेस टु फेसै भेटेको हो नि त होइन र?
हिजो जस्मिन त्यही थियो, जस्मिन छ भनेर थाहा थिएन आमालाई। अनि अर्कोको नाम नलिउँ होइन, अर्कोसँग राम्रो, मेरो पनि राम्रै हो।
अँ अँ
अब त्यहाँ अब भेट भएको छँदै
अँ
अहिले फेस टु फेस भेटेर सबै कुरा गरेको, मैले फेस टु फेस भेटेर सबै कुरा गरेको। आमाको आइडी गएको क्या
अनि हो, मैले अहिले फेस टु फेस भेटेर सबै कुरा गरेको अरे। अनि त
हो क्या, झुट बोल्दैन आमाले, झुट कहिले बोल्दैन। हामी पनि कुरा के भने यो यो दिदीले के भाग भनेको, के भनेको यो
त्यस्तो सलिना आयो, आऊ, welcome.
म पनि आएँ। अँ,
Salina पनि आएछ, आऊ आऊ।
अनि के भन्छ, पुलिस स्टेसनमा फोन गरेर सोद्धा त थाहा भइहाल्छ नि। हिजो अस्ति पनि पुलिस स्टेसनबाट फोन त आएको छ अरे त, यताबाट पनि त गएका छन् अरे नि त को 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 त।
आएको छ अरे भाउजूलाई फोन। अँ भन्नु के हो के सलिनामा त फेरि टाउको दुख्यो भने टाउको दुख्छ यार। मान्छे
देविका, हामीले नि अब के गर्छस् है, हामी पनि यहाँ बिचमा चाहिँ छौँ, हामी त्यसरी आउँदिन पनि थियौँ है सलिना।
मैले भन्न खोजेको ल
पारिवारिक यस्तो हो कि देविका, अब कुरा अड्डा अदालतसम्म पुगिसक्यो। अब यहाँभन्दा अब बाँकी गर्नुपर्ने निर्णयहरू त अब तपाईँ हुनुहुन्छ, साविताको दाजु भाउजू बुझ्ने हुनुहुन्छ होइन। अब बुढाबुढीको विषयमा मिल भन्न नि हामीलाई गाह्रो छ, अहिलेको कन्डिसनमा छुटेर बस भन्न नि गाह्रो छ। अब यो निर्णय त तपाईँहरूले गर्ने हो नि त। अनि त्यो भएको भएर चाहिँ अब किन पारिवारिक कुरामा पर्नु, भोलि गाह्रो साह्रो पऱ्यो भने त फेरि हामी छँदैछौँ भनेर चुप्प लागेर बसेको। अब यहाँनिर त अब हामी चुप्प लागेर बस्दै गर्दाखेरि त अब यही हाम्रै ग्रुपमा पनि कतिजना गएका थिए अरे भन्ने सुन्नमा पनि आएको छ, पुलिस स्टेसन छुटाउन मिलाउनतिर भन्ने कुरा सुन्दाखेरि चाहिँ अब अलिकति कस्तो कस्तो लाग्दो रहेछ कि पारिवारिक कुरा परिवारको मान्छेलाई थाहा छैन, हामीहरूलाई त थाहा हुने त केही कुरै आउँदैन। अब जे भए पनि अब पुलिस स्टेसनबाट फोन त आउँछ नि त, पहिलो फोन आउँदा त हामीलाई नै आउला नि त, हामीले नै सुरुदेखि गरिसकेपछि त भित्रको मान्छेले नभने पनि ठाउँबाट त थाहा हुन्छ नि त। यतैबाट पनि गएका छन् अरे दुई चारजना भनेको सुन्नमा आएको छ। अब पर्सि पुलिस स्टेसन फेरि एकचोटि कल गरेर मजाले बुझ्दा त थाहा भइहाल्छ यस्तो कुराहरू।
बुझ्नु क्या, को को हुनुहुन्छ जान्नु, को हुनुहुन्छ अलि अलि बुझ्नु पर्छ क्या। कोही कोहीलाई त्यहाँ आउन दिने प्रशासनमा ल आफ्नो मान्छे बाहेक कसैलाई भेट्नै नदिने होइन भन्ने हो नि त, होइन र?
अँ।
होइन त्यसो गर्नु।
होइन, मान्छे किनबेच भएको होइन नि त यहाँ बार्गेनिङको कुरा गर्नलाई त मान्छे किनबेच भएको होइन नि त।